गाउँ चिनारी गीत म्युजिक भिडियोको लागि आउनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय अग्रज, आदरणीय आफ्नो क्षेत्रबाट आउनुभएका क्यामेराबाट र निर्देशक गर्दै र आफ्नो कोरियोग्राफी र सम्पूर्ण लाइटम्यान इत्यादि सम्पूर्ण क्षेत्रबाट आउनुभएका मेरा सम्पूर्ण मेरो गुरुवर्गहरूलाई म सम्झन चाहन्छु। र सर्वप्रथम त यहाँ सम्पूर्णलाई चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट र मेरो काप्रेक गाउँ सुकला गण्डकी १ काप्रेक गाउँको तर्फबाट तपाईँहरूलाई एकमुष्ट स्वागत गर्न चाहे। यो भन्दै हामीले चाहिँ नि ढिला नगरिकन अहिले चाहिँ नि रात चिपिसकेको छ, त्यही भएर हामीले चाहिँ नि तपाईँहरूले एउटा हाम्रो गाउँठाउँबाट हामीले सकेको र हामीले जानेको हाम्रो ठाउँमा हुनुपर्ने एउटा कला संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि फुलमाला गरेर स्वागत गर्ने कार्यक्रम गर्न गइरहेका छौँ। कृपया कलाकार साथीहरू र अग्रज गुरुजीहरू अवश्य पनि तपाईँहरू लाइन मिलाएर आफ्नो पद सम्झेर यता आमा समूहबाट हाम्रो सङ्गालो आमा समूह अहिलेको यो काप्रेक गाउँ चिनारी गीतको चाहिँ नि उहाँहरू एउटा मुख्य नियन्त्रणमा र निर्माण गर्ने अधीनमा हुनुहुन्छ। उहाँहरूको हातबाट तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको नानीहरू र आमा समूहको हातबाट तपाईँहरूलाई हामीले फुलमाला गर्नेछौँ। त्यसको लागि हामी ढिला नगरिकन त्यसको कार्यक्रम गर्न चाहन्छु।
भाइ विवेक गुरुङ हुनुहुन्छ। निर्देशक धने फिल्मको हिरो।
त्यति सजिलै पाइँदैन नि त यो माला भनेको। धेरै महत्त्वपूर्ण कुरा। हामीले गरेको कामलाई।
सुधार समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा बुवा लिलबहादुर गुरुङ।
र यसै गरी हाम्रो यो फुलमाला कार्यक्रम चाहिँ नि करिब करिब अन्त्य हुँदैछ र हाम्रो विशेष कार्यक्रमहरू पनि छौँ हाम्रो यहाँबाट हाम्रो टिमबाट लगायत हाम्रो यो गाउँको तर्फ गुरुङज्यू हुनुहुन्छ। यसै गरी हाम्रो यसै सङ्गालो आमा समूहको कोषाध्यक्ष दिलमाया गुरुङज्यू हुनुहुन्छ। यसै गरी हाम्रो जितमाया गुरुङज्यू, यसै गरी हाम्रा सङ्गालो आमा समूहका सदस्य ढकमाया गुरुङज्यू।
आमाहरू र यस गाउँका बुवा युवा भाइहरू सबैजना एकदमै खुसी छौँ। तपाईँहरू यहाँ आज हाम्रो यस गाउँको चिनारी गीतको लागि यहाँ उपस्थित हुनुभएकोमा यस चिनारी गीतलाई तपाईँहरूले अलि एकदमै राम्रो गरेर गर्नुहुनेछ भन्ने हामीले एकदम आशा लिएका छौँ। यसमा पनि।
हामी सबैको एउटा ढुकढुकी अथवा तनहुँ सुकला गण्डकी 1 साबिक वार्ड नम्बर 6 अन्तर्गत काप्रेक निवासी हाम्रो गुरुङ चलचित्रका नायक, अहिलेको जल्दो बल्दो एउटा चाहिँ उदाउँदो कलाकारको रूपमा आउनुभएका हाम्रा प्यारो राजा विवेक गुरुङ।
अवश्य पनि हामी अहिले यति बेला तनहुँ जिल्लाको सुकला गण्डकी नगरपालिका 1 साबिक वार्ड नम्बर 6 अन्तर्गतको यो वार्ड नम्बर 1 अन्तर्गतको यो काप्रेक गाउँमा छौँ। म सुटिङकै दौरानमा छु। म स्याङ्जाको ज्यामेरे गाउँबाट सिधै चलचित्र टुकीको लागि थप्रेक आएको थियौँ र थप्रेकबाट सिधै म अहिले काप्रेकमा छु। अवश्य पनि यहाँहरूले हामीप्रति गर्नुभएको विश्वासलाई हामी कति पनि निराशामा परिणत गर्न दिने छैनौँ। त्यसको लागि हामीसँग एकदमै प्रोफेसनल प्राविधिक डिपार्ट चाहिँ खटिएका छौँ। त्यसको लागि स्पेसल एकदम चुज गरेर हामीले चाहिँ यो सुटिङको लागि चाहिँ प्राविधिकदेखि लिएर कलाकारहरू हामीले ल्याएको भएको कारणले गर्दा तपाईँहरूले कुनै पनि शङ्का नमान्नु होला। मैले कार्यक्रमकै सुरुवातमा भनिहालेँ, काप्रेक गाउँको गीत अत्यन्तै राम्रो बनेको छ। सबैभन्दा पहिला एउटा मानिसको सबैभन्दा पहिला फेस राम्रो हुनुपर्छ भन्ने चलन छ होइन। त्यस पछाडि शरीर कस्तो छ, हात खुट्टा कस्तो छ, बानी बेहोरा आचरण कस्तो छ, यी यावत कुराहरू तपसिलको कुराहरू हो। सबैभन्दा पहिला अनुहार राम्रो भयो भने त्यो मान्छेलाई बाहिरबाट हेर्दाखेरि राम्रो देखिन्छ। गुलाबको फुललाई हेर्दाखेरि राम्रो हुन्छ होइन, तर त्यसको धेरै प्रकृति धेरै शैलीहरू हामीले अवलोकन गर्दै गयो भने वास्तवमा त्यो त काँडोको बिचमा फुलिरहेको हुन्छ, वास्तवमा त्यो राम्रो त होइन, तर पनि सबैले गुलाबको फुललाई अत्यन्त राम्रो भन्ने गर्छ। म्युजिक भिडियोको सिलसिलामा सबैभन्दा राम्रो चिज भनेकै गीत हो। त्यो गीत राम्रो भइदियो भने म्युजिक भिडियो जस्तो भए पनि सुन्दाखेरि त्यो राम्रो चाहिँ सुनिन्छ। मैले थुप्रै गाउँको गीतहरू गरिरहँदाखेरि दुर्लुङ गाउँको गीत एउटा चाहिँ मेरो एउटा उदाहरण हो। त्यो आफैमा एउटा सुन्ने बित्तिकै राम्रो लागेको कारणले गर्दा आम दर्शकहरूले हेर्दाखेरि त्यो गीतलाई राम्रै ठानेको हुन्छ। त्यो किन त भन्दाखेरि उसले हेर्ने सबैभन्दा पहिलो दृश्य, पहिलो तपाईँको चाहिँ सुन्ने कान नै चाहिँ त्यो गीतलाई चाहिँ हामी राम्रोसँग सुन्न सक्छौँ। यसर्थ विशेष गरी हाम्रो आदरणीय दाई भेष गुरुङको चाहिँ एउटा संयोजनमा अथवा उहाँको शब्द रचनामा, उहाँको लय सङ्गीतमा बनेको काप्रेक गाउँको गीत अत्यन्तै राम्रो बनेको छ। यसको लागि कुनै दुई मत नै छैन। मैले थुप्रै गीत निर्देशन गरिरहँदाखेरि मैले तपाईँहरूलाई विश्वासका साथ म भन्न सक्छु कि हाम्रो गाउँको गीतमा कुनै पनि खोट छैन। अब यसलाई भिडियो मार्फत गीतभित्र समावेश नभएका कुराहरूलाई 5 मिनटको गीतभित्र समग्र गाउँको इतिहासलाई खोतल्न नसकिने हुँदाखेरि भिडियो मार्फत हामीले धेरै कुराहरू चाहिँ दिनुपर्ने हुन्छ। यी यावत कुराहरू हामीले भिडियो मार्फत दिने प्रयासमा हामी जुट्नेछौँ। यसको लागि खास गरी मलाई एउटा चाहिँ यो मेरो एउटा गिफ्ट हो, यहाँहरूलाई जानकारी रहोस्। मेरो लागि यो एउटा अत्यन्तै एउटा महत्त्वपूर्ण चाहिँ उपहार स्वरूप साउनको 14 गते मेरो बर्थडे हुँदै गर्दाखेरि बिहान 7 बजे विकास सर र विवेक सरले मलाई फोन गरेर लो काप्रेक गाउँको गीत तपाईँको बर्थडेको उपहार स्वरूप हामीले दिने निर्णय गरेँ। म परिचयको कार्यक्रमलाई सरसर्ती जोड्न चाहन्छु। त्यसको लागि यथास्थानमा यहाँले उठेर सम्बोधन गरिदिनु होला। हाम्रो तपाईँको चाहिँ काप्रेक गाउँको म्युजिक भिडियो तथा वृत्तचित्र अथवा सुटिङ रिपोर्टको लागि निर्देशकको भूमिका सम्हाल्दै हुनुहुन्छ यसै गाउँका सुपुत्र, थुप्रै चलचित्रका निर्माता, आफैमा पनि एउटा कलाकार आदरणीय सर विकास क्रोम्चे गुरुङ। विकास उहाँ हाम्रो यस म्युजिक भिडियोका निर्देशकको रूपमा उहाँले डेब्यू गर्दै हुनुहुन्छ। सहनिर्देशकको भूमिका निर्वाह गर्नुभएको छ। थुप्रै चलचित्रका निर्माता, आफैमा पनि एउटा कलाकार हुनुहुन्छ विवेक गुरुङ दाई। उहाँ यति बेला पोखरामा हुनुहुन्छ। हामी बिचमा उहाँ नभए तापनि उहाँको नामलाई हामीले सम्बोधन गर्न चाहेँ। उहाँको नाममा ताली बजाइदिनु होला एकचोटि। र त्यस्तै गरी कोरियोग्राफीको रूपमा मैले आफैले यसलाई भूमिका निभाउँदैछु, म लप्सन गुरुङ। र त्यस्तै गरी सह कोरियोग्राफरको रूपमा मेरो प्यारो भाइ थुप्रै थुप्रै म्युजिक भिडियोका मोडेल पनि हुनुहुन्छ र थुप्रै म्युजिक भिडियो निर्देशन पनि गरिसक्नु भएको छ प्यारो भाइ केशव आले सह कोरियोग्राफरको रूपमा। र त्यस्तै गरी यस म्युजिक भिडियोलाई व्यवस्थापन गर्नुहुने आदरणीय सर हुनुहुन्छ सुसन गुरुङज्यू। सुसन सर हाम्रो यसै गाउँका निवासी हुनुहुन्छ। पोखे पोखे भनेर उहाँलाई एकदमै उहाँको ख्याति प्राप्त नाम रहेछ है, हामीलाई पछि मात्रै थाहा भयो। ओके, त्यस्तै गरी हाम्रो नायिकाको रूपमा हुनुहुन्छ हामी सबैको चिरपरिचित, यो गाउँमा पनि धेरैचोटि सुटिङ गरेर गइसक्नुभएका अहिलेको मोफसलको अत्यन्तै चर्चित नायिका, सबैको प्यारो होइन, सबैको एकदम ढुकढुकी हाम्रो अनुजी। म यो चलचित्र टुकीको सन्दर्भमा भएको कारणले गर्दा खालि। र त्यस्तै गरी हाम्रो सहनायिकाको रूपमा हुनुहुन्छ यसै गाउँका चेली विपना गुरुङ। विपना गुरुङ कहाँ हुनुहुन्छ? ल, विपना गुरुङ हाम्रो सहनायिकाको रूपमा रहनु भएको छ। विपना एकचोटि आइदिनुहोस्। ओके, त्यस्तै गरी सहनायिकाको रूपमा अन the spot हामीले एउटा चुज गरेका छौँ। त्यसको लागि सहनायिकाको रूपमा आउँदै हुनुहुन्छ बबिना वाइबा। र त्यस्तै गरी हाम्रो क्यामेरा पर्सन तथा यस म्युजिक भिडियोका शब्द रचनाकार र यस गीतलाई जन्माउनु हुने, अडियोलाई जन्माउनु हुने, यस अडियोको लागि अत्यन्तै मेहनत गर्नुहुने काठमाडौँदेखि पोखराका आचार्य डिजिटल स्टुडियोदेखि लिएर हरेक ठाउँमा उहाँले आफ्नो चाहिँ व्यक्तिगत लगानी गर्नुहुने हाम्रो आदरणीय सर, आदरणीय दाई, मेरो आदरणीय उहाँ आफैमा पनि क्रमशी हुनुहुन्छ र मेरो एकदमै दाईको रूपमा हुनुहुन्छ आदरणीय दाई, यस म्युजिक भिडियोका क्यामेरा पर्सन एस गुरुङज्यू, हाम्रो चाहिँ यसै म्युजिक भिडियोका सिनेमाटोग्राफर र उहाँले नै यो गीत लेख्नु भएको छ। यसको लागि उहाँलाई अत्यन्तै ठुलो श्रेय जान्छ। यसको लागि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हामीसँग हुनुहुन्छ, हामीले यहाँहरूको हाम्रो यो गाउँलाई, काप्रेक गाउँलाई आकाशबाट देखाउनका लागि अत्यन्तै 500 मिटर उचाइ होइन सर, 500 मिटर उचाइबाट हामीले यो गाउँलाई खिच्दैछौँ। ताकि तपाईँ हाम्रो मिटर त अब कति मिटर भन्नु, म 2 मिटर नै होइन होला सायद होइन, भनेपछि 500 मिटर माथिबाट यो गाउँलाई खिच्दैछौँ भनेपछि अत्यन्तै एरियल सट हामी गर्दैछौँ। त्यसको लागि ड्रोन अपरेटर एकदमै कुशल अपरेटर हुनुहुन्छ हाम्रो चाहिँ Suresh Ghising sir, please. Suresh Ghising sir यति बेला मोफसल अन्तर्गत बनिरहेको कलासँग सम्बन्धित थुप्रै म्युजिक भिडियो चलचित्रमा एकदम व्यस्त ड्रोन अपरेटरको रूपमा हामी चिन्छौँ उहाँलाई। र त्यस्तै गरी हामीसँग यो अत्यन्तै हामीले एकदम खुसीको कुरा के मान्नुपर्छ भने हामी सबैको लागि एउटा खुसीको खबर छ। हामीले मोफसलमा मैले मात्रै 33वटा गाउँको गीत बनाएँ भनेपछि यहाँ कति धेरै गीत बन्यो होला होइन। 33वटा गाउँको गीत मैले नै डाइरेक्सन गरिसकेँ। यो बिचमा अहिलेसम्मकै सबैभन्दा उच्च स्तरको क्यामेरा अथवा भनौँ न प्राविधिक हिसाबले हामी अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चाहिँ महँगो, अत्यन्तै राम्रो क्वालिटी दिने क्यामेरा जसलाई हामी रेड एमएक्स भन्छौँ, त्यो क्यामेरा हामी युज गर्दैछौँ। खास गरी भेष गुरुङको सक्रियतामा यो हामी चाहिँ युज गर्दैछौँ। त्यसको लागि टेकरको रूपमा आउनुभएका हाम्रो Gangbahadur Thapa sir, please. Gangbahadur Thapa sir काठमाडौँबाट आउनु भएको छ। त्यस्तै गरी बुकेश ताम्राकारज्यू, हामी भोलिबाट एकदम सेटमा एकदमै तम तयारीका साथ हामी स्पोर्टमा खटिन्छौँ भने हाम्रो एकदम बलियो दाई हुनुहुन्छ होइन, उहाँले बाघलाई पनि ढालेको होइन जमाना भन्दै एकदमै बलियो होइन, एकदमै यति बलियो कि होइन जिउँदो बाघसँग फाइट गरेर पानीमा डुबाएर मारिदिएको होइन, यस्तो दाई हुनुहुन्छ। त्यसको लागि हाम्रो ट्रेकरकै रूपमा आउनुभएका प्यारो दाई, एकदम आदरणीय दाई हाम्रो कृष्ण थापाज्यू, दाईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। दाईसँग चाइनिजले न्यु नखोज्नु होला है। त्यस्तै गरी हामीसँग एकदमै नराम्रै हाम्रो नायिका अनुता गुरुङलाई राम्रै देखाउने हाम्रो एकदमै प्रोफेसनल मेकअप म्यान हुनुहुन्छ आशिष गुरुङज्यू, हाम्रो यही तनहुँवासी ज्वाइँ पनि हो उहाँ चाहिँ होइन, छोरा पनि हो। अर्को बिहा त भएछ नि के होइन सर? ए ओके ओके। त्यसै गरी हामीसँग प्राविधिक इन्चार्ज हुनुहुन्छ, प्राविधिक डिपार्टलाई ह्यान्डल गर्नुहुने, उहाँको निर्देशनमा सम्पूर्ण लाइटहरू सञ्चालन रहने हाम्रो आदरणीय सर हुनुहुन्छ। अत्यन्त पुरानो लाइट प्राविधिक चाहिँ डिपार्टका हाम्रो चाहिँ संयोजक हुनुहुन्छ सूर्य आले। सूर्य आलेको लागि जोरदार ताली है। Okay, thank you so much. त्यस्तै गरी वेशभूषा संयोजनमा हुनुहुन्छ कञ्चन र जमुना, एकैचोटि उठिदिनु होला। कञ्चन र।
क्यामेरामा हल्का उमा स्ट्यान्डमा यसो गरिदिनु। उता।
6, 7, start. Okay, start. 3, 5, 6, 7, start. 1, 2, 3, stop.
हाम्रो हिरोइनीहरूको यति राम्री राम्री आमा।
काप्रे गाउँको सुटिङमा चाहिँ हामी आएका छौँ। हामी समक्ष चाहिँ यहाँ धेरै विशिष्ट व्यक्तिहरू छन्।
One, two, three, go!
माथिबाट मान्छे आएर के हुन्छ?
सधैँ हामी रमी हाँसेको ठाउँ। पश्चिममा नौक्यो, पूर्वमा साउनी पानी। हो, पश्चिममा नौक्यो, पूर्वमा साउनी पानी। मिली बस्ने काप्रेको छ है बानी। खाउ खाउ लाग्ने पानीको आको, गुरुङको भेषैमा कति सुहाएको। खाउ खाउ लाग्ने पानीको आको, गुरुङको भेषैमा कति सुहाएको। बिर्सनै नसक्ने यो हाम्रो ठाउँ, संस्कृतिको धनी छ हाम्रो काप्रे गाउँ।
सबै काप्रेको मन।